ल हेर्नुहोस्, कुरा गरेर सुन्नुहोस् उहाँहरू।
बाहिर यस्तरी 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 पैसा उडाएर आइरहेको हुन्छ नानी बुढीलाई यसरी त्यस्तो खोज्नुपर्छ।
ल हेर्नुहोस्, के गर्नु, काम छैन टिप छैन भनेर एयरपोर्टमा चाहिँ केटो झ्याप भएर चाहिँ मैले लाइभ खिचिरहेको छु, हेर्नु होला उसले हेर्नु है।
के भने गरेर खान्छु भनेर गरेर दुःख गर्छु भनेर भएको, अब भएछ भने भएछ, भएन भने भएन, अब आफ्नो ठाउँ भइहाल्यो।
अब ल हेर्नु, अब हेर्नुहोस् तलतिर सबै हामी माथि पार्किङमा बसिरहेको थियौँ।
यस्तो
आफ्नो भयो त।
खोइ पनि अर्को पनि गयो नि 80,000 त्यो कति भनेर काट्यो।
उहाँको चाहिँ एउटा चाहिँ अब काम छैन, अब टिप छैन भनेर चाहिँ उहाँ
यस्तो उमेरमा हरेस खाएर हुन्छ?
के गर्नु?
म त यस्तो उमेरमा चार पाँचवटा केटी सँगसँगै राख्दा पनि मलाई केही फरक पर्दैन।
चाहिँ अब टक्क लगाएर अब सम्पूर्णले हेर्नु होला।
म त बुढेसकाल लागि 50 लाग्यो।
घरमा बुढी पनि छ तपाईँको?
छैन छैन, आमा छ मेरो 60 वर्षको।
हो,
म त भाइको उमेरमा चार पाँचवटा केटी राखेको भए यही गाडी चलाएरै।
ल पछाडि ट्याक्सीहरूको लाइन हेर्नुहोस्, त्यहाँ चाहिँ पुरै हालमल
गाडी चलाएर त
बिन्दास।
पहिला
चलिरहेको छ।
आमाले पैसा दिन्छ कि झ्याप्प लाएर?
यहाँ चाहिँ काम नभएर
हजुर,
आमाले पैसा दिन्छ कि गाडी किन्नलाई?
बस पार्कतिरबाट आएको रहेछ भाइ। धेरै ठुलो गुनासो गरेर
आमाले पैसा त के दिनु
यहाँ सुने भाइ,
यसो अब लागेन भनेर एक स्टिक
अलिअलि अब
पहिला पहिला हामी
गाँजा खाएर चाहिँ केटोले रमाइलो
लाएर लगेर बगेर गरेको।
जर्मनी केटीहरू चलाउँदाखेरि होइन, तरुनी केटीहरू के गर्थ्यौँ भने, ए नचढ है अगाडि, ड्राइभर अगाडि नबस भन्दा नि ल्याप ल्याप यहाँ टोक्दै अगाडि अगाडि बस्नु हुन्थ्यो।
दिएर चाहिँ अब बसिरहेको छ।
के टोक्ने मात्रै पैसा दिँदैन तिनीहरूले, अनि
नदिए केही फरक पर्दैन।
पैसा दिँदैन।
तपाईँलाई टोके पनि उहाँलाई पैसा चाहियो नि त, मलाई यहाँ पो भयो त।
पैसा चाहियो त्यही भने
अरे तपाईँले कस्तो कुरा गर्नुभयो? पैसा पो चाहियो।
त्यस्तो भए चढ्थ्यो।
ए
महिना 30,000 त हाल्नै पर्यो, जसरी नै हाल्नै पर्यो महिनाको।
ए दिनको 1000 रहेछ।
त्यति हो, 30,000 हाल्यो भने भइहाल्छ।
म आइडिया एउटा दिउँ, यस्तो गाडी कहाँ बस्नुपर्छ थाहा छ?
केटाले अलिकति गाँजा खाएको
बस पार्कमा आलु
बस पार्कमै त हो नि।
जस्तो छ। अब चाहिँ
प्याज चामल
अनि बस पार्कमै हो, मैले एउटा पन्ट्याकको टिप आए भएर चाहिँ म यता आएको हो, र त बस
काम छैन बिजोग कुरा चाहिँ भएको अब
अनि तपाईँको बोक्नु रेगुलर होइन कि?
पार्कमा बस पार्कतिर बसेको।
एयरपोर्टमा टक्क लगाएर चाहिँ
राति बोक्छ नि दाइ, तपाईँले को राति
राति त बोकिहाल्छ नि,
टिप लागेन भनेर उहाँको
राति डिस्कोमा जाने, डिस्को जान्छ।
राति त अँध्यारोमा कहाँ देख्छ?
पुरानो गाडी रहेछ, नयाँ
अँ त्यही पो
जड्यो फेरि
गाडी टिप लान्छ हामीलाई
भन्दैछु त भाइले।
जड्यो, अब हिँड्न सक्दैन, उहाँ चार पाउ टेकेर आइरहेको हुन्छ।
लाग्दैन भनेर चाहिँ उसको गुनासो।
अनि त्यहाँबाट जड्या हो, जड्या मात्रै हो क्या चल्ने, खोज्ने जड्या हो, जड्या
लात्ताले पनि दिनुपर्छ चढियालाई त फेरि।
अँ
खोज्दै हिँड्यो, रामाबाट त खोज्दै खोज्दैन। अनि जड्याले हो, कोही जड्याले त कस्तो पैसा दिन्छ नि,
अँ अँ
पहिलो पैसा छ कि छैन पहिलो विचार गर्नुपर्छ, नभए फ्रीमा पनि चढ्छ फेरि।
चढ्छ भने भइरहेको हो, हुन्छ नि।
फ्रीमा होइन, चढ्ने लगेको ठाउँ लगेर पिटेर पनि हिँड्ने फेरि राति त डर पो हुन्छ त यार,
अँ
अस्ति
पहिला पहिला
डर पो हुन्छ।
4-5 हजार पनि कमायो होला नि राति
अर्को 4-5 होइन, अर्को त्यो अल्टो हुँदाखेरि त 17,000सम्म पनि कमायो भने एक नाइटमा,
अँ
एक्लै।
एक नाइटमा दिउँसो सुतेर बेलुका 4 बजीदेखिबाट बिहान 8 बजीसम्म 17,000सम्म
कमाउँछ ट्यापे, ट्यापेले गफ
50 होइन
पनि कमाएको।
दिइरहेको
20,000
अब 17,000 कमाएको, अनि अस्ति राति खडेरी लाग्यो, गाडी जाडी
17,000 कमाएर अल्टो ब्याङ्ली ल
मान्छे 50 कहाँ थियो त? यहीँ थियो त।
ब्याङ्कले लगेछ।
कोही बेला त कमाउँछ भने लग लाएर कमाएको, त्यो दिन एक दिन कमाएर भएन, अरू दिन कमाउँदैन।
केटाहरूको
त्यो दिन चाहिँ जड्याहरू भेटेको थियो होइन, यस्तरी यस्तरी पैसा उठाउने जड्या भेट्यो भएर मैले पैसा कमाएको के।
खै खै गनेर थियो।
कोही जड्या फेरि यस्तो जड्या पनि भेटेको म ठमेलबाट चढाएको, एउटा गाडी ओभरटेक गरेको 1000 रुपियाँ दिन्छ भन्छ, राति 2 बजेपछि एउटा गाडी पनि छैन ल हेर्नु है, पैसा यस्तो राख्छ, एउटा गाडी ओभरटेक गर्ने बित्तिकै 1000 दिन्छु भन्छ ल हेर्नु है, गाडी एउटा पनि छैन बाटामा। त्यस्तो जड्या पनि भेट्यो। छैन अब अहिले।